आज हामीले भिन्डी खाँदैछौँ र भिन्डीका धेरै फाइदाहरू छन् र भिन्डी खानुका थुप्रै फाइदाहरू छन्। भिन्डीमा भिटामिन सी, भिटामिन के जस्ता चिजहरू पाइन्छ भने यसमा भएको फाइबरको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि यो भिन्डीले गर्दा तपाईँको पाचन प्रणालीलाई पनि धेरै राम्रो सहयोग पुर्याउँछ र साथै भिन्डीले चाहिँ चिनीको मात्रालाई पनि नियन्त्रण गर्छ र मधुमेहका बिमारीहरूलाई पनि यसले धेरै राम्रो काम गर्छ भने यसमा र एन्टिअक्सिडेन्ट जस्ता रोग प्रतिरोधात्मक क्षमता बढाउने तत्त्वहरू पनि हुन्छन् र त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ भिन्डीले धेरै राम्रो काम गर्छ। भिन्डीले दिमागको लागि पनि धेरै तेज बनाउँछ भनेर हामीले पढिएको छ। आज हाम्रो भाउजूले भिन्डी काट्दै हुनुहुन्छ। यो भिन्डी आफ्नै बारीमा फलेको भाउजू?
हजुर।
आफ्नै बारीमा है। कति लगाउनु भयो?
3-4 कट्ठा छ।
यो गाईको गोबर मात्रै हालेको ठाउँ होला नि?
हो।
अर्ग्यानिक होइन पुरै?
अर्ग्यानिक हो यो।
अर्ग्यानिक भिन्डी आज हामी पकाएर खाँदैछौँ र भिन्डीका फाइदा पनि मैले भने। र यो भिन्डीलाई चाहिँ कसरी पकाउँदा मिठो हुन्छ भाउजू? हजुरलाई अनुभव भएसम्म।
पकाउनु त बाबु आफ्नो आफ्नो तरिका हो के र मैले त यसलाई भुट्छु पहिला अलि बढी तेल राखेर, तेल प्याज राखेर भुट्छु अनि त्यस पछाडि आलु हालेर टमाटर समाटर राखिदिन्छु।
ए हस्, हुन्छ ल, आज यही खानुपर्छ है हामीले।